नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो। अब यो विभाजनले हाम्रो आन्दोलन असाध्यै कमजोर भयो। अब यो आन्दोलनलाई पहिले एउटा ठाउँमा कसरी ल्याउने? अहिले कम्युनिस्ट पार्टीका नाममा क्रमशः दुईटा धारामा ध्रुवीकृत हुने स्थिति चाहिँ देखा पर्दै गएको छ। एउटा संसदवादी धारा, एउटा चाहिँ गैर संसदवादी धारा भनौँ। अर्थात् संसदबाटै चाहिँ जे भन्नुहोस्, जनवाद वा समाजवाद जे भन्नुहोस्, प्राप्त गर्न सकिन्छ भन्ने एउटा धारा बनेको छ। त्यो धारा सबभन्दा बलशाली छ। एमाले माओवादी केन्द्र अब यो धाराका चाहिँ मुख्य प्रतिनिधि। अब अर्को धारा होइन, हामी केमा चाहिँ काम गरिरहेछौँ भन्दा होइन, यो धाराबाट संसदवादबाट नयाँ जनवाद वा समाजवाद, वैज्ञानिक समाजवाद जे भने पनि प्राप्त हुँदैन। जबसम्म संसदवादलाई ध्वंस गर्न सकिँदैन तबसम्म त्यो बाटोमा जान सकिँदैन, सकिँदै सकिँदैन भन्ने एउटा वैचारिक धारा केही हामीहरू पनि काम गरिरहेछौँ। अहिले देखिएको सिन त्यही हो मुख्यतः। तर यो व्यापक रूपमा ध्रुवीकृत हुन खोजे जस्तो देखिन्छ। विचारहरू कहीँ नयाँ आएका छन्, कहीँ ध्रुवीकृत हुने विचारहरू पनि आएका छन्। अब यसले गर्दा अहिलेको कम्युनिस्ट आन्दोलन चाहिँ जुन अवस्थाबाट गुज्रिया छ, मूलत हामी के निष्कर्षमा पुगेका हौँ भने संसदवाद भनेको चाहिँ विसर्जनवाद, कम्युनिस्ट आन्दोलनको विसर्जनवाद। यो संसदवाद भनेको आजको बेलामा पुँजीवाद, पुँजीवादको रक्षा कवच भएर बसिया छ संसदवाद विश्वमा। अहिले लेनिनको पालाको डुमा जस्तोको अवस्था संसदको छैन। त्यो बेलामा संसार उपनिवेश थियो, राज्य सत्ताहरू चाहिँ सैन्य वा राजा वा यस्ता यस्ताको ठुलो सङ्ख्यामा विश्वभर थिए, थोरै ठाउँमा मात्रै पार्लियामेन्ट थियो। त्यसले गर्दा त्यो पार्लियामेन्ट त्यो सैनिक शासन अथवा उपनिवेशिक शासनको तुलनामा त्यो चाहिँ नै प्रगतिशील थियो। त्यसलाई प्रयोगको कुरा त्यही बेला पनि जर्मन कम्युनिस्ट पार्टीले त मानेको थिएन, होइन। लेनिनले प्रयोगको सिद्धान्त ल्याउँदाखेरिमा यो गलत हुन्छ भनेकै हो। तर अब लेनिनको व्याख्याको अगाडि जर्मन पार्टीको कोही व्याख्याले काम दिएन, कुरा त्यति हो। तर यो 100 वर्ष बितिसकेपछि एउटा अवस्था के आइ पर्यो भने संसदवाद वादको रूपमा विकास भयो र त्यो पुँजीवादको एउटा संरक्षक बनेर आयो। अब त्यस कारणले यसलाई ध्वस्त नगरिकन तपाईँ जे वाद भन्नुहोस्, नयाँ जनवाद वा वैज्ञानिक समाजवाद प्राप्त हुन सक्दैन। अब यसो भएको हुनाले अब यसलाई यो वैचारिक आधारमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण साथ नेपाल कम्युनिस्ट पार्टी हामीले पुनर्गठन गरेका हौँ। अब अहिले कामले भन्नुभयो एउटा शब्द मलाई पनि खुट्टा लाग्यो, हाम्रो अध्यक्ष कमरेडलाई काँडा आयो, त्यो कथित यहाँ छैन, होइन, यो कहाँ उसमा छैन।
त्यसो भएको हुनाले त्यसलाई त्यही ढङ्गले कार्यपत्रमा त्यो शब्द छैन। उहाँले भन्दा कति त आयो होला, कहिले कहिले भैन्द्रा बानी हुन्छ नि त, नयाँ जनवादी भन्नेहरूले समाजवाद भन्नेलाई कथित भन्छ, आफू बसेको छ, अनि त्यसपछि त्यसले अलिअलि भ्रम पऱ्यो होला, त्यसलाई अन्यथा नठान्नु होला। अब कामले उठाउनु पर्छ एउटा वैज्ञानिक समाजवाद। यो समाजवाद भने पनि फेरि यो टुप्पोलाई यसरी बुझ्दिन पनि म अनुरोध गर्छु। यो टुप्पो भने वैज्ञानिक समाजवाद भने हो है, नयाँ जनवाद कि वैज्ञानिक समाजवाद भने हो, छोटोमा समाजवाद लेख्या हो। यो दुईटा भिन्न विरोधी विचार चाहिँ होइन भन्ने हाम्रो दस्तावेजको चाहिँ टाउकैमा छ है। यो दुईटा भिन्न विरोधी विचार होइन, तर यसको विकासको क्रम कसरी भयो भन्ने कुरामा हाम्रा बिचमा चाहिँ नि अलिकति बहसको जरुरी छ। यो बहस आज मात्रै गरेको विषय नि होइन। अब कामरेड धर्मेन्द्र नै यहाँ आइसकेपछि त जुन बेलामा उहाँहरू वैद्य कामरेडहरूसँग फुटेर पार्टी बनाउन थालेकै बेला पनि मेरो त लामै बहस भएकै हो, उहाँसँग धेरै लामो बहस भएको हो कि हामी सहमत नभएकै है, सहमत नभएकै हो। उहाँहरूले वैज्ञानिक समाजवादकै कुरा गर्नुभएको, अहिले वैज्ञानिक समाजवाद भन्ने अहिले कार्यान्वयन हुने विषय होइन भन्ने हाम्रो विचार रहेर हामी एक ठाउँ नभएकै हौँ। मैले यसो प्रसङ्ग निस्किहाले लामो भन्न चाहन्न। पछि जब त्यो पार्टीमाथि पुरा दमन गर्यो, अनि दमन गरिसकेपछि त्यसको अब कसरी गर्ने त भन्ने प्रश्न उठ्यो हामीसँग। त्यसको लागि अब एकपटक चाहिँ गम्भीरै छलफल पनि गर्नु पर्यो भन्ने रूपले मैले विप्लवजीसँग चाहिँ भेटेँ भनौँ। उहाँ बेसरी भूमिगत भएको बेलामा भेटेँ। हामी करिब एक रात एक दिन जसो छलफल र करिब करिब हामीले त्यही हाम्रो मुख्य मुख्य विषय नै समाजवाद कि जनवादै हो होइन। त्यो बेलामा बसेर गरेको कुनै अदृश्य ठाउँमा बसेको छलफलको पनि विषय त्यही थियो। र हामी के निष्कर्षमा पुगेका हौँ त्यो बेलामा चाहिँ भने यो एउटा विरोधी विचार चाहिँ होइन, फेरि त्यो इम्प्लिमेन्टेसन चरणलाई भनेको कुरा हो। यो कसरी आयो त भन्दा रुसमा समाजवादी क्रान्ति भयो, लेनिनको नेतृत्वमा समाजवादै भनियो, त्यो बेला अरू विचारै थिएन, पुँजीवाद कि समाजवाद भन्ने थियो। जब त्यो लागू गर्ने बेलामा अब यो लेनिन मार्क्सका भनाइ पनि कस्तो भइदियो हामीलाई भनेदेखि त्यो हात्तीले के अरे त्यो अन्धाले हात्ती छाम्या जस्तो त्यहाँ छ हाम्रो दराजमा 45वटा लेनिनका भोलुम छन्, यत्रा यत्रा 45वटा भोलुम छ। त्यो 45वटा भोलुम देख्ने बित्तिकै सातो जान्छ। त्यो त्यसरी बसेर अध्ययन गर्नेको मान्छेको पाउने हो नेपालमा, म त सक्दिनँ, नसकेर थन्किएर बसेर कहिले कहिले के चाहिन्छ यसो खोज्यो अनि कहाँ भेटाइन्छ त्यही हाल्यो, अनि त्यो एउटा ठाउँको सिक्वेन्स लिएर आयो आफ्नो अनुकूल भनिदियो। यस्तो भएर बर्बाद भएको छ कि। अब त्यो विशाल छ लेख, होइन, अब कसरी लेख्न सके भन्छु, यो 45 भोल्युम अङ्ग्रेजीको प्रकाशनको 45वटा भोल्युम।
त्यतिखेर एआई पनि थिएन।
अब त्यसो भएको हुनाले त्यहाँबाट एउटा कुरा झिक्न सहिलै हुन्छ। अब यो हात्तीले के अन्धाले हात्ती छाम्या जस्तो भएको छ। यसले गर्दाफेरिमा हाम्रा बिचका कम्युनिस्टहरूका बिचका विवादलाई पर्गेल्न निकै कठिन पनि भइरहेको छ कि आफ्नो आफ्नो तर्क राख्ने ठाउँ छ।
एआई थिएन नि त्यतिखेर, त्यो त भर्खर आएको थियो।
यसमा छ भनेपछि एउटा चाहिँ झिक्दियो अनि त्यही अर्कोले नै अर्को झिक्छ अनि अप्ठ्यारो भइरहेछ। त जहाँसम्म रुसी क्रान्तिको पछि लेनिनले फिलिङ्स गरेको कुरा, यो जनवाद, नयाँ जनवाद भनेको माओसेतुङको विचार होइन। हामीले यसलाई अलिकति हेर्न पर्नेछ। जब मार्क्सले सम्पन्न पुँजीवादी देशमा समाजवादी क्रान्ति हुन्छ भन्नुभयो, रुस सम्पन्न पुँजीवादी क्रान्ति देश त थिएन, त्यो पुँजीवाद उन्मुख हुनु हो, सम्पन्न थिएन।
त्यहाँ क्रान्ति त भयो त, अनि समाजवाद कार्यान्वयन गर्ने क्रममा जे प्रब्लमहरू आए हैन, यस्ता देशहरूमा हुने क्रान्तिले सोझै समाजवादमा लाँदा जो जटिलताहरू आए त्यो जटिलताहरू हल गर्ने नयाँ बाटो खोज्नुपर्छ भन्ने लेनिनलाई लाग्यो। र त्यो नयाँ बाटो के हुन सक्छ त भन्दा कम्युनिस्टहरूकै नेतृत्वमा पुँजीवादी क्रान्ति गर्नुपर्छ,
पुँजीवादी निर्माण
त्यसलाई नयाँ जनवादी क्रान्ति गर्नुपर्छ। त्यो जनवादी क्रान्ति मार्फत कम्युनिस्टहरूकै नेतृत्वको सत्ताले मात्रै प्राथमिक कार्यभारहरू पुरा गरेर समाजवादमा सङ्क्रमण गर्न सक्छ भन्ने त्यो लेनिनलाई लागेको अनुभव उहाँ पनि चाँडै नै मरिहाल्नुभयो। अब त्यसलाई व्याख्या गर्ने कुरा नि भएन र त्यसैलाई चाहिँ कामरेड माओ सेतुङले चिनिया कन्सेप्टमा प्रयोग गर्नुभयो र त्यो जनवाद समाजवाद पूर्वको वैज्ञानिक समाजवाद निर्माण गर्ने आधार बनाउने क्रान्ति हो त्यो नयाँ जनवाद भनिएको।
हालिहाल्यो।
त्यसै गरी आयो नेपालमा, त्यसैलाई कामरेड पुष्पलालले ल्यायो। त्यस भएकाले यो माओले मात्रै भने त्यो विषय होइन, समाजवाद कार्यान्वयन गर्ने समयमा आइपरेको समस्या समाधान गर्ने एउटा नयाँ बाटोमा जानै पर्यो कम्युनिस्टहरू। तपाईँ समाजवाद भने त सर्वहारा वर्गको अधिनायकत्वको हुनु पर्यो, त्यसका आफ्ना किसिमका प्रिन्सिपलहरू छन्। अब जसो भनौँ न, म अहिले उदाहरण एउटा दिने गर्छु कहिले कहिले हाम्रा यी संसदका साथीहरूलाई, त्यो उसमा के संविधान बनाउने बेला आयो, हाम्रो पार्टी पनि त्यो बेला संविधान सभामा थियो, एकीकृत थियो हामीहरू। अनि त्यो बेला सुझाव दिनुपर्ने, संविधानै पेस गर्नुपर्ने थियो। त्यो अध्यक्षले आफ्नो संविधानै पेस गर्नु पर्थ्यो। माधव नेपालजी त्यस्तो प्रसारण गर्थे। मैले त्यो उहाँहरूलाई एउटा कुरामा खुब भनेँ कि ए बाबा, यो इज्जत राख्ने कामको लागि यो शब्द लेख्नुको कुनै अर्थ छैन। संविधानमा समाजवाद उन्मुख भनेको यसरी किन लेख्छौ? तिमीहरूलाई कम्युनिस्ट भइरहनको लागि लेख्नु पऱ्यो भने लेख, होइन भने साँच्ची नै लेख्छौ भने पुँजीवाद उन्मुख। अहिलेको सोसाइटीले लान खोजेका त्यही छ हाम्रो उत्पादन सम्बन्ध, उत्पादन शक्तिहरूले। अनि हामी कम्युनिस्टहरू समाजवादै नलेखिकन बसेर कहाँ जाने? अहिले यिनको संविधान कार्यान्वयन किन हुँदैन त? हुँदैन, अझै हुन्छ। फन्डामेन्टल राइट्स लेखा छ, शिक्षा र स्वास्थ्य चाहिँ जनताको मौलिक अधिकार होइन, कार्यान्वयन हुन्छ, हुने सम्भावना छ। अब पुरा चाहिँ नै दलाल पुँजीवादले राज्य सत्ता कब्जा गरेको छ, सत्ताको मुख्य चाबी, अनि समाजवाद उन्मुख भनेको छ। अहिले उनीहरूको कन्ट्राडिक्सन त्यही त हो। देख्नु भएन काङ्ग्रेसहरू के भइरहेछन्? पूर्ण अहिलेको शक्तिशाली सरकारले पूर्ण निजीकरणको बाटोमा जानुपर्छ, सेकेन्ड फेजको भइरहेछन् उनीहरू। अब एमाले र चाहिँ माओवादी केन्द्रलाई त्यो कुरा गर्न गाह्रो भइरहेछ। त्यस कारणले अब यस्तो राज्य सत्ताबाट समाजवाद प्राप्त गर्ने यो काल्पनिक कुरातिर चाहिँ हामी लाग्न हुँदैन। अब यसमा चाहिँ हामी पस्दैछौँ। अब जहाँसम्म अरू विषयहरू यहाँ जे दिएका छौँ, मैले भने वैज्ञानिक समाजवाद र नयाँ जनवाद भिन्न विचार, विरोधी विचारहरू हो। तर समाजवादमा पुग्ने एउटा आर्थिक सामाजिक कार्यक्रम हुनु जरुरी छ। मैले यो अहिले उदाहरण किन दिएँ, तपाईँ हामीले वैज्ञानिक समाजवादी क्रान्ति सकेको भोलिपल्ट मान्नुहोस् न राज्य सत्ता तपाईँ हाम्रो हातमा आयो, जित्यौँ हामीले, जित्या भोलिपटक अब कामरेडले अहिले ठ्याक्कै त्यही कुरा भन्नु कि चाहिँ समाजवादी क्रान्ति गरेर अनि नयाँ जनवादी कार्यभार लागू गर्ने, होइन? अब काम त फेरि त्यही गर्नु छ, होइन? समाजवादी क्रान्ति चाहिँ पुरा गर्ने, काम चाहिँ के गर्ने भने नयाँ जनवादी कार्यभार पुरा गर्ने। नयाँ जनवादी क्रान्तिको कार्यभार पुरा गर्ने के हो त भन्दा जनताको गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगारी आदि को आधारभूत कुराहरू पुरा गर्ने। त्यो आधारभूत तहको पुरा नगरिकन हामी माथि जानै सक्दैनौँ। दुई तिनवटा काम गर्ने न हो नयाँ जनवाद भन्नेले, जनताको यी आधारभूत कुराहरू पुरा गर्ने, देशको राष्ट्रको स्वाधीनता बलियो बनाउने र राष्ट्रिय पुँजीको विकास है।
त्यसमा करेक्सन गर्नु है, एकचोटि हेर्नुलाई त्यो थेसिस छैन माओको लेनिनको पनि थियो।
अब यो तिनवटा ठिक छ, यो तिनवटा काम गर्ने हो। माओको कुरामा अलिकति हाम्रो छ त्यहाँ अलिअलि के छ भने उहाँले त्यो बलपूर्वक समाजवादमा सङ्क्रमण, यो बहसको विषय छ होइन। यो चाहिँ नेपालकै कम्युनिस्ट आन्दोलन किन भयो, किन गर्न पर्यो, माओले आफ्नै विचार अनुसार किन भएन? अहिले जस्तो चिनिया कम्युनिस्ट पार्टीको 19औं अधिवेशनले के भन्यो भने हाम्रो देशमा अहिले पनि 4 करोड जनसङ्ख्या बिलो पवर्टीको रेखामुनितिर छ, त्यसलाई हामी 21सम्ममा होइन, 19मा भएको थियो, 21सम्ममा हामी बिलो पवर्टीका रेखाका जनतालाई चाहिँ मुक्त गर्छौँ। अब 4 वर्षमा हामीले 30 वर्षमा 70 करोडलाई मुक्त गऱ्यौँ। अब हामी 4 वर्षमा 2 वर्षमा यो 4 करोड मुक्त गर्छौँ। त्यसपछि हामी 1930सम्ममा एउटा चाहिँ आधारभूत समाजवादको आधार तयार गर्छौँ र क्रान्ति सम्पन्न भएको पुरासम्म पुग्दा समाजवादको चाहिँ समृद्ध समाजवाद चीन निर्माण गर्छौँ।
2030।
19औं कङ्ग्रेसको चिनिया कम्युनिस्ट पार्टीको निर्णय हो त्यो। त्यसले के देखायो त भन्दा 1919सम्म पनि चिनिया समाजमा के रहेछ त भन्दा बिलो पवर्टीकै रेखामा जनता
2019सम्म।
2019।
2019सम्म पनि। अब त्यसो भएकाले समाजवादमा सङ्क्रमण हुने बाटो के हो त भन्दा जनताको यो समस्या हल गर्ने एउटा सङ्क्रमणकालीन अवस्था हुनु पर्यो एक। दोस्रो कुरो क्रान्तिको चरित्र किन हुनु पर्यो त्यो भन्दा यो जनवादी क्रान्ति भनेको पनि कम्युनिस्ट पार्टी एक्लैले गर्न सक्दैन, एक्लैको क्रान्ति पनि होइन। यो संयुक्त जनताको जनवादी अधिनायकत्व रहने व्यवस्था भएको हुनाले त्यो जनताका जनवादी तबकाहरूको संयुक्त क्रान्ति हो यो, जसले चाहिँ समाजवादमा सङ्क्रमण गर्ने उद्देश्य राख्छन्, उनीहरूको बिचको सहमति हो। भएको हुनाले यो धेरै असाध्यै ठुलो बहसको विषय हो जस्तो चाहिँ किन हो मलाई आफूलाई चाहिँ लागिरहेको छैन है, नलाग्न पायो होइन, त्यत्रो ठुलो हो जस्तो मलाई लाग्दैन। नयाँ जनवाद ल्याउने भनेको पनि वैज्ञानिक समाजवादमै जाने हो होइन, किन भन्दाखेरि अहिले भर्खर वैज्ञानिक समाजवादमा जान सकिँदैन होइन। के त्यो वैज्ञानिक समाजवाद भन्नाले अहिलेसम्मको अलरेडी परिभाषा सर्वहारा वर्गको अधिनायकत्व भएको राज्य सत्ता हो। जनवादी क्रान्ति भनेको, जनवादी राज्य सत्ता भनेको जनताको जनवादी अधिनायकत्व भएको राज्य सत्ता, यसको बिचको भिन्नता छ। त्यसैले सर्वहारा वर्गको अधिनायकत्व भएको राज्य सत्ता निर्माण गर्ने क्रान्तिमा जनताका सबै तबकाहरू संलग्न हुन सक्दैन, आउँदैनन्। किन आउँछन् र? हामीलाई त यहाँ देशभक्त चाहिएको छ, राष्ट्रिय पुँजीपतिसम्म चाहिएको छ। त्यस कारणले यो क्रान्तिको चरित्रै भिन्दै हो। यो नाम के राख्ने यसबारेमा चाहिँ अब हामी परम्परागत रूपमा राख्यौँ, अब त्यही नयाँ जनवादको भन्ने कुरा अरू राखौँ भन्दा छलफल होला, गरौँ, केही कुरा भएन। तर हामी यो बाटो नभइकन वैज्ञानिक समाजवादमा चाहिँ पुग्न सक्दै सक्दैनौँ। यसमा चाहिँ छलफल फेरि पनि गरौँ, राम्रोसँग गरौँ, एउटा पाटो त्यो। अब दोस्रो पाटो मैले अलिकति राख्न खोजेको कुरा चाहिँ के छ भने हामी एउटा कुरामा क्लियर हुनु पर्यो कि यो काम संसदवादलाई ध्वंस नगरिकन चाहिँ हुँदैन है। हामी यसमा चाहिँ क्लियर हुनु पर्यो र संसदवादको प्रयोग सम्बन्धी लेनिनले विकास गरेको कुरामा बरु अलिकति छलफल। अब प्रयोग कि ध्वंस, अब हामी चाहिँ हुँदैन। संसार हेरियो त कहीँ पनि छैन। नेपालमा देखाए मात्रै हो संसदीय व्यवस्था भए ठाउँमा कम्युनिस्ट पार्टीको सिटै छैन।
लाग्छु भन्दा भने त्यो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी खुब लाग्यो लाग्यो लाग्यो, आज चाहिँ नि
एउटी आइमाईले
रित्तो पो छैन, अब केही बाँकी छैन। हाम्रा यहाँका मित्रहरू पनि
तृणमूल पार्टी होइन झारपात
झारपात
जयसुकै गफ लाउँ, अस्ति एमालेको एउटा वरिष्ठतम नेता मसँग भेट भयो, जयसुकै गफ लाउँ भाइ, 84मै लुत्तिने होला, 84मा लुत्तिएन भने 89मा त सकिहाल्छ।
पाँचवटा छन् अहिले त्यहाँ, पाँचवटा छन् त्यहाँ, पाँचजना।
यहाँ धेरै गफै लाउनु पर्दैन। कम्युनिस्ट पार्टीको नामबाट 89सम्ममा पुग्दाखेरि कहाँ पुगिन्छ देखिहालिन्छ। त्यस कारणले पुँजीवादी व्यवस्था भित्र पसेर प्रयोगको सिद्धान्तले विश्वभर क्रुश्चोभले चाहिँ शान्तिपूर्ण सङ्क्रमणको बाटोभन्दा समाजवाद ध्वस्त भयो। त्यस कारण अब हामीले नयाँ सोच्नुपर्छ। संसदवादलाई ध्वंस गरेर मात्रै हामी जनवाद वा वैज्ञानिक समाजवादमा जान सक्छौँ। वैज्ञानिक समाजवाद उन्नत पुँजीवादी देशमा हुने त वैज्ञानिक समाजवादै त हो, होइन? त्यस्ता देशहरूमा हुन्छ। अमेरिकामा भयो क्रान्ति भने त्यहाँ वैज्ञानिकै समाजवाद हुने देशहरू जो उन्नत समाजवादी देशहरूमा होला, हाम्रा जस्ता देशहरूमा ल यसलाई जनवादी क्रान्तिकै बाटोमा जाने हो भने पनि हामीले चाहिँ यो संसदवादको ध्वंस अनिवार्य छ। यो कुरामा चाहिँ हामी अलि स्पष्ट हुन जरुरी छ। दोस्रो कुरा, तेस्रो कुरा, अब समाजवादको हाम्रो नेपालको क्रममा विकासको क्रम कसरी आयो भन्नु होला भने यो नेपालमा समाजवादको फाउन्डर रोहित हो, जे हो त्यो भन्न पर्यो नि। रोहितजीले पुष्पलालसँग छुट्टिँदा के भन्नुभयो त भन्दा 7 सालमै पुँजीवादी क्रान्ति भइसक्यो, अब क्रान्ति समाजवाद हो। उहाँले भन्ने कुरै त्यो, अहिले होइन, उहाँले 22 सालमा भन्नुभयो है। अब म त सहमत छैन त्यसमा होइन, अहिले धेरै लामो छलफल किन गरौँ। महेन्द्रको भूमि सुधारले के के गर्यो हाम्रो अगाडि सबै तथ्यहरू छन्।
पुँजीवादको प्रारम्भ
अब त्यसो भएको हुनाले त्यतातिर नलागौँ। महेन्द्रले चाहिँ पुँजीवादी क्रान्ति गर्यो। अस्ति एउटा राख्नुभएछ, मैले आहुतिले भने सुन्दै थिएँ, राजतन्त्रहरू प्रोग्रेसिभ हुन्छन् भनेर कार्यपत्र पेस गरे अरे धर्मेन्द्रले भन्थे, म विराटनगरतिर कता थिएँ होइन है।
भूमिका भूमिका भएको छ भनेको
अनि त्यहाँबाट आहुतिको चाहिँ ऊ सुने है।
भएको छ भने पनि है, प्रोग्रेसिभ हुन्छ भन्ने नाममा ल्याउनु खोजेको छन् भनेको थिएँ मैले भने त होइन त्यो।
अब के के छ, अब मैले त्यो कार्यपत्र माग्नु खोज्दैछु म तपाईँसँग। म चाहिँ बाहिर थिएँ कि अहिले धेरै समयसम्म, 1.5 महिनासम्म म फिल्डमा थिएँ, अध्ययनमा गएको। त्यस कारणले अब त्यो चाहिँ अलि गम्भीरै बहसको विषय बन्ला। तर चाहिँ नेपालमा पुँजीवादी क्रान्ति भयो भन्ने पहिले रोहितै हो। उनको अहिलेको कार्यक्रम पनि समाजवादै हो। 28 कति 30 सालदेखि 31
31
31 सालदेखि
सालदेखि उनी लगातार त्यही कुरा गरिरहेछन्, त्यही कुराको
बनाएको पनि छ नि भक्तपुरलाई।
भक्तपुर बनाएको छ।
विमतिमा अरू हिँडिरहेछन्। त्यसो भएको हुनाले यो समाजवादका बारेमा अलिकति गम्भीरतापूर्वक बहस गर्नु।
घनश्यामहरू पनि त्यहीँ पुग्यो नि, घनश्याम र श्याम श्रेष्ठ चाहिँ त्यहीँ पुग्यो
घनश्याम
मैले भने नि, वैज्ञानिक समाजवाद भन्नु र जनवाद भन्नुको बिचको दुश्मनीपूर्ण कुरा होइन।
होइन, भूषाल।
त्यस कारण हामीले के निष्कर्षमा पुगेका हौँ भन्नु होला भने परार होइन, अब यो छलफलको विषय हो। एउटा बाटोमा जाउँ, एउटा बाटोमा के जाउँ भने नयाँ जनवाद भन्नेहरूले पनि वैज्ञानिक समाजवादी भन्नेहरूले पनि गर्नुपर्ने काम के हो त भने मौजुदा राज्य संयन्त्रलाई ध्वंस गरेर जनताको राज्य सत्ता स्थापित गर्ने काम त हो त। हो त्यो काम गर्नको लागि मिलेर सङ्घर्ष गरौँ होइन। सङ्घर्षपछि के प्रयोग हुन्छ देखिहालिन्छ नि। राज्य सत्ता क्रान्तिले चाहिँ हातमा लिएपछि वैज्ञानिक समाजवाद प्रयोग हुन्छ कि जनवाद प्रयोग हुन्छ त्यो देखिहालिन्छ। किन अहिले चाहिँ यो माथा पच्चिसी गरौँ, माथा पच्चिसी केमा गरौँ भन्दाखेरिमा यो राज्य सत्तालाई ध्वंस गर्ने कुरामा गरौँ भन्ने कुरामा सहमत भएर हामीले रणनीतिक मोर्चा बनाएको। आखिर त्यसलाई पनि टिकाउन सकिएन, त्यसलाई पनि बनाउन सकिएन, अगाडि बढाउन सकिएन। त्यस कारण कमरेडहरू अब यहाँ विचार, अब पार्टीसँग नजिक भएका विचारहरू त सबै आएकै छन्। अहिले हामी हाम्रो खै समूह कमरेडले अलिक छुस्स भन्नुभयो, हामी यसपटक करिब 45-50 दिन तल स्टडीमा गयौँ, जागरण अभियान भनेर तल गयौँ। म आफै 40 दिन बसेँ है, अझ समूहजीहरू त अझ धेरै बस्नु। हामीले सबै क्षेत्रका मान्छेसँग संवाद, सबै क्षेत्रका उद्योगी, व्यापारी, कर्मचारी, बुद्धिजीवी, प्रोफेसर, के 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 जे जे भन्ने हो सबै।
र त्यताको चाहिँ खास गरी सामन्ती उत्पादन सम्बन्धले जरो गाडेको क्षेत्र मधेस प्रदेश। हामीले अध्ययनको केन्द्र त्यसलाई बनायौँ। उहाँले भनिहाल्नुभयो एउटा ठाउँ गएको यस्तो एउटा घर ठाउँ भेटियो जसको भूमि सुधारको नाममा अब त्यो जमिन त उसको जानी भयो, जानी भएपछि के गर्यो त भन्दा उसले ट्रस्ट बनायो। 350 बिघा जग्गा ट्रस्ट बनाएर अब त्यहाँ मोहीहरू अहिले पनि त्यो ट्रस्टका मोही छन् र उनीहरू अहिले पनि बेदखल छन्
द्वन्द्वमा छन्।
है। जनकपुरमा जानुहोस्, जानकी मन्दिरको नामको गुठीका मोहीहरूको बिजोग तपाईँ देख्नुभयो भने त्यहाँ देख्नुहुन्छ।
मन्दिरको गुठी 1400 बिघा
उहाँ चाहिँ नि स्वर्गद्वारीका गुठीका मोहीहरू अहिले आएर चाहिँ नि काठमाडौँमा धरना दिएका छन्। हजारौँ बिघा जमिनका चाहिँ मोहीहरू त्यहाँ छन्। उतापट्टि तपाईँ के अरे त्यो मठाधीश छ एउटा सर्लाही सप्तरीमा, के अरे के को मठ, मटिहानी, त्यो राजाभन्दा ठुलो छ त्यो मटिहानीका मठाधीश हेर्न जानुभयो भने तपाईँले त्यहाँ सामन्तको रूप देख्नुहुन्छ।
मटिहानी मटिहानी एकदमै ठुलो। म बसेको छु।
हजारौँ बिघा जमिन उनका कब्जामा छन्। अनि यहाँ बाहिर हल्ला गरिरहेको छ, महेन्द्रले भूमि सुधार गर्यो, उहाँ मठाधीशहरूको नाउँमा हजारौँ मान्छेहरू चाहिँ मोहीहरू आज बेदखल छ देशभर। तपाईँ गोर्खाको मनोकामना र गोरखनाथमा जानुभयो भने त्यहाँका मोहीहरूको हालत उही छ। त्यस कारण कहाँ चाहिँ नि वीरता गुठी चाहिँ उन्मूलन भएको छ? यो त के भनेदेखि मान्छेलाई देखाउनु। अहिले तपाईँ यो के जाति गिरिबन्धु के चलिरहेछ नि,
टी स्टेट
टी स्टेट, गिरिबन्धु टी स्टेट।
गिरिबन्धुवाला कुरा पनि त्यहीसँग जोडिएका विषयहरू। त्यस कारणले जमिनमा भएको सामन्ती स्वामित्व जस्ता तस्तै छ। अब जबसम्म तपाईँ जमिनमा भएको सामन्ती स्वामित्वको अन्त्य गर्न सक्नुहुन्न अनि कहाँबाट चाहिने हामी चाहिँ नि समाजवादमा पुग्छौँ?
समाज।
त्यसो भएको हुनाले यस्ता विषयमा धर्मधर कमरेडहरूलाई पनि म फिल्डमा त्यही जनताको बिचमा गएर स्टडी गर्न चाहिँ अनुरोध गर्छु। मैले विप्लवजीलाई त्यो उहाँको अधिवेशनमा जाँदा भनेको थिएँ, म एउटा झुप्राको महिला कहाँ गएँ विप्लवजी, त्यहाँ खेतीमा काम गरिरहेको, साँच्ची नै हो, बिहान हिँड्न गएको थिएँ, काम गरिरहेको छन् मान्छेहरू। अनि तपाईँहरूको के जग्गा हो सोध्न गएँ कि म काम गरिरहेको छु, चिया खान गएको, जनता खेती गरिरहेको छ, जान्छु भनेर गएँ। अब उनीहरू के गरिरहेछन् त? अध्ययन गरिरहेछन्। हामी गयौँ त चितवनको चाहिँ माडी क्षेत्रमा हेर्न जाने भन्दा भन्दै पुगेनौँ, तर त्यतातिर गएर हेऱ्यौँ अधिकांश मान्छेहरू धादिङ, नुवाकोट यता यताबाट गएर त्यहाँका जमिनदारका जमिन चाहिँ ठेक्का गरिरहेछ। तपाईँ देशभरको अवस्थालाई चाहिँ हामीले हेरेनौँ भने यो कुरा बुझ्दैनौँ। त्यस कारण गहिराइमा तल फिल्डमा गएर अब सहरमा केही केही मान्छेहरू अर्को कुरा गर्छन्, तर हाम्रो जो छ वस्तुगत अवस्था त्यसलाई स्टडी गर्दा हामीले बनाउने क्रान्तिको बाटो नाम के भन्नुहुन्छ बनाउनु होइन भनिआएको हुनाले यही भन्नु राम्रो होला। होइन भनेदेखि यो क्रान्तिको मार्ग नबनाई सुखै छैन। तपाईँ सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्ति नै हो यो। तपाईँ त्यो बाटोमा नगई सुखै छैन। यहाँ त मान्छे के भनिदिएको छ भन्नु होला भने राजा गयो सामन्तवाद सकिन्छ। त्यो राजाको अर्को मूर्ति त्यहीँ बसिरहेको छ, उसले शोषण गरिरहेको छ, हजारौँ बिघा जमिन कब्जामा छ। अहिले पनि त्यो ज्ञानेन्द्र कहाँ गएको छ र त्यसका नामका सारा सम्पत्ति उसै कहाँ चाहिँ कब्जामा छन्। त्यसका मोहीहरू अहिले पनि जमिनका मालिक छैन, हजारौँ हजार लाखौँ लाख। त्यस कारणले यस्ता अवस्था बारेमा अलिक गम्भीरतापूर्वक छलफल गरौँ र सारमा चाहिँ केमा जाउँ भन्दा दुईटा कुरामा जाउँ भन्ने लाग्छ। अलिक बहस त अब व्यापकै गरौँ, किनभने हामी यसलाई राष्ट्रिय रूपमा लान खोज्दैछौँ। विराटनगरबाट चाहिँ मागै भएको छ त्यहाँको बुद्धिजीवीहरूको। अब सबै साथीहरू अरूलाई नै बोलाउँ र यो गोष्ठी त्यहाँ पनि राखौँ। अब देशभरि चाहिँ यो बहस गर्नु पर्यो। पार्टीमा चाहिँ कम्युनिस्ट आन्दोलन कसरी बिग्रियो भन्नु होला भने वैचारिक बहस शून्य।
बहस हुने भएपछि अब हाम्रो नरेन्द्र कामरेड नयाँ पुस्ता नै हुनुहुन्छ, नेतृत्वले भनिदिएको छ नयाँ कुरा गर्नुपर्छ भनिदिएको छ, हो क्यारे भन्यो हो जस्तै लाग्छ, अर्कोले भन्यो हो जस्तै लाग्छ। यसलाई एउटा बहसमा लगेर एउटा नेपालको क्रान्ति कम्युनिस्टहरूले सम्पन्न गर्नुपर्ने यो राज्य सत्तालाई ध्वंस गरेर जनताको नयाँ राज्य सत्ता निर्माण गर्ने जो अभियान हो त्यसमा एकरूपता कायम गर्ने गरी हाम्रा बहसहरू केन्द्रित गरौँ। आज सबै साथीहरू आउनुभयो, यहाँहरूले दिएका सुझावहरूलाई पनि हामी अब यसलाई प्रकाशन गर्ने मुडमा छौँ।
राखेर प्रकाशन गर्नु।
अब हाम्रो यो पुस्तक प्रकाशनपछि यसले देशभरि एउटा बहसमा लान्छ र अरू विषयहरूमा पनि अरू धेरै बहस गर्दै हामी एउटा एकताबद्ध भएर एउटा क्रान्तिको बाटोमा जाउँ। त्यसले सम्भावना देखियो, म एउटा जोडौँ अनि हेरेँ छैन मान्छे भन्छ, के को मान्छे नहुँ। अहिले पनि नेपालमा मजदुरहरूको तागत यति धेरै बढेछ, हामी त पार्टी बनाउन कहाँ गएर छौँ भने त्यहाँ त गएकै छैन र, त गएकै छैन। हेर्छु तपाईँ हेर्नु, तिनवटा सेक्टरलाई अहिले हामी डिभिजन गरेर काम लान खोज्दैछौँ। जस्तो भनौँ न, विराटनगर कोशी एरियाको एउटा कोरिडोर, यहाँ जानुहोस् चाहिँ नि यो हेटौडादेखि पर्सासम्मको कोरिडोर, उपत्यकाका कोरिडोर यहाँ कै छ?
ए हजुर,
मैले साथीहरूसँग भने अब यसो चाहिँ खाइपी लाउँदा अलि जान्ने जान्ने मान्छे हेरेर पार्टी बनायो।
एउटा कार्यक्रम अनि के
यहाँ जनता कै छ भन्नु होला भने काठमाडौँ उपत्यकामा अनुमान गरेको श्रमिक जनताको सङ्ख्या कमसेकम 20 लाखभन्दा बढ्छ।
ए त्यो डिकेट इन्टरनेसनल भनेर हेरौँ न बाबु, डिकेट इन्टरनेसनल भनेर हेरौँ, त्यहाँ पाइन्छ। डिकेट इन्टरनेसनल
तर त्यो 20 लाखमा हामी पार्टी बनाउन गएको छैनौँ। हामी कस कहाँ गएका छौँ त भनेदेखि मलाई एक दिन लाग्यो, एउटा ठुलो मान्छेलाई चाहिँ ठुलो घर छ, स्वादको छ, उसलाई चाहिँ मेरो पार्टीमा आइज न, हाम्रो पार्टीमा बसौँ भन्ने, त्यो उसको घरमा काम गर्न आएको मान्छेलाई म एक दिन पनि भन्दिनँ फेरि कम्युनिस्ट पार्टी बनाउनु। त्यस कारण हाम्रो पार्टी बनाइको तरिकामा पनि बदल्यौँ भने अहिले पनि बीसौँ लाख श्रमिकहरू, अहिले त मजदुरसँगले नेतृत्व गर्न सक्ने ठाउँमा पुगेछ देश। तपाईँ हामी त्यहाँ गएर हेरौँ त, हिजो थिएन, अहिले त त्यहाँ पुगेको छ। त्यसो भएको हुनाले यो बाटोमा गएर अलिकति बहस बढाउँ र एउटा जनक्रान्ति जनताले देखियो, असन्तुष्टि व्यापक छ है। तपाईँहरूले भन्नुभयो, म लामो भन्दिनँ, अब छोटेँ, व्यापक असन्तुष्टि छ, तर विद्रोह पनि गर्ने मुडमा छैन। किन गर्दैनौ त भन्दाखेरिमा त्यो विद्रोह गर्ने नेतृत्व नै छैन,
विश्वास छैन।
हतियारै छैन। अब यो यसो चाहिँ नि मान्छेलाई लाग्छ पूर्वाग्रहको कुरा होइन कि पछिल्लो कालखण्डमा ठुलो क्रान्ति भयो, सङ्घर्ष भयो, ठुलै ड्यामेज पनि गर्दो रहेछ त्यसले। अब पछिल्लो उदाहरण प्रचण्डलाई दिने भए दसौँ हजार मान्छेको मृत्युवरण गरेर के पाइयो? यसको उत्तर खोज्छ मान्छेले। त्यसले ड्यामेज पनि ठुलो गर्यो, काम पनि ठुलो गर्यो, ड्यामेज पनि त्यतिकै मात्रामा गर्दो रहेछ। त्यस कारण यो मान्छेहरूलाई उठाएर मान्छेमा विद्रोहको सम्भावना छ, धेरै सम्भावना छ। मान्छे यति धेरै असन्तुष्ट छ कि तपाईँ भरपर्दो एउटा आधार तपाईँ हामीले तयार गर्न सक्ने हो भने एउटा नयाँ विद्रोहको सम्भावना छ। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ बहस गरौँ, मित्रवत बहस गरेर एउटा चाहिँ एकीकृत आन्दोलन निर्माणको लागि चाहिँ हामी गयौँ भने एउटा हामी बाटो बनाउन सक्छौँ। हाम्रो मकसद चाहिँ यो हो। बहस त गर्दै गरौँ न, के बिग्रियो? ठिक छ, क्रान्ति गर्ने बाटोमा जाउँ, समाजवादी होला कि जनवादी होला, होला त, त्यसमा हामी बहस गर्दै जाउँला। तर चाहिँ यो बाटो निर्माण हामी त कहाँ पुग्यौँ भन्नु होला भनेदेखि एउटा एउटा वैचारिक आँट लियो अनि केही पनि नगर्ने र सबै सकिने ठाउँमा जान लाग्यो कि त्यसलाई चाहिँ अब कसरी जोड्ने। आज हामीले बोलाएको पनि खास चाहिँ तिनै 5-7 जना साथीहरूलाई हो, अरूलाई बोलाए नि होइन, त्यतिलाई एक ठाउँ राखौँ, एक ठाउँ बस्ने पनि स्थिति नहुने, एक ठाउँ राखौँ, छलफल गरौँ र पटक पटक छलफल गरेर एउटा आधार तयार गरौँ भन्ने हो।